वेदिका भर्सेस माताजीवाला कन्ट्रोभर्सी चाहिँ कतिजनाले हेर्नुभएको छ त? हेर्नुभएको छैन भने तपाईँहरू टिकटकमा गएर हेर्न सक्नुहुनेछ है। अहिले चाहिँ एकदमै धेरै ट्रेन्डिङमा चलिरहेको छ यो भिडियो। मलाई पनि यसबारेमा केही कुराहरू बोल्न मन लागेर म यो भिडियो बनाउँदैछु। यदि तपाईँहरूलाई पनि यो विषयमा अलिकति बुझ्न र ज्ञान लिन मन छ भने लास्टसम्म यो भिडियो हेरिदिनु होला। मैले चाहिँ यसमा आफ्नो पोइन्ट अफ भ्यू राखेको छु है। मैले चाहिँ उहाँहरूको बिचमा के भएको छ। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँ पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो नाम चाहिँ कल्पना हो। म चाहिँ यस्तै अकल्टको विषयमा रिसर्च गरिरहेको छु र एनर्जी आर्किटेक्टको पनि म स्टुडेन्ट हो। एनर्जीहरूको बारेमा पढिरहेको छु। यदि तपाईँहरूलाई पनि यस्तै भिडियो मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला है त। अब सुरु गरौँ वेदिका र माताजीको कन्ट्रोभर्सीको बारेमा है त। अहिले वेदिका बहिनीले चाहिँ रिसेन्टली भिडियोहरू हालेर अपलोड गरेर माताजीलाई चाहिँ तछार मछार तिमीहरूलाई नाङ्गो झार पार्छु भनेर के के अपशब्दहरू बोलेर होइन उहाँहरूलाई चाहिँ टार्गेट गरिराख्नु भएको रहेछ, ठुला ठुला झाँक्रीहरूलाई टार्गेट गरिराख्नु भएको रहेछ है। अनि उहाँले चाहिँ आफूले आफूलाई चाहिँ साधिका भनिराख्नु भएको छ। अनि मैले चाहिँ उहाँको लाइभ भिडियो हेर्दाखेरि चाहिँ, मैले पनि लाइभ भिडियो हेरेको थिएँ। लाइभ भिडियो हेर्दाखेरि चाहिँ त्यहाँ एकजना माताजी हुनुहुन्थ्यो, एन्जल समथिङ के नाम गरेको, अनि उहाँ वेदिका बहिनी हुनुहुन्थ्यो दुईजना। अनि एन्जल बहिनीको सपोर्टरमा चाहिँ दुईजना अर्को फिमेलहरू पनि बोलिराख्नु भएको थियो क्या। त्यहाँ चाहिँ कस्तो भइरहेको थियो भने दुवैजना, दुवै पार्टी होइन, कुनै पनि एउटाले चाहिँ राम्रो बोलेको चाहिँ होइन है। दुवैजनाले एकअर्कालाई तछार मछार के के गाली नाचा हुन्छ नि, त्यो भनेको एउटा साँच्चीकै साधिका उहाँ हुनुहुन्छ भने त्यो साधिकावाला काम भएन है, त्यो साधिकावाला काम भएन। अनि अर्को माताजीहरू पनि हुन्छ नि, उहाँ रियल नै माता हो भने होइन, उहाँलाई आफ्नो शक्तिप्रति विश्वास छ भने होइन, कोही एकजनाले आएर बोल्दैमा उहाँले डराउने होइन कि, त्यसलाई नै जवाफ दिन जाने होइन कि आफू सत्य छु भने चुप लागेर बस्ने होइन। साधना बुझेको मान्छे पनि बोलेर हुन्छ त, साधना बुझेको मान्छे त बोल्दैन नि त होइन। यो कलियुगमा जे पनि चल्छ भने त त्यो थाहा भएन होइन, नत्र एउटा साधना गर्ने मान्छेले एउटा सानो अपशब्द मात्रै बोल्दा पनि त्यो पूर्ण हुन जान्छ क्या। एउटा माताहरूले पनि सानो अपशब्द मात्रै बोल्न जाँदा पनि पूर्ण हुन्छ क्या। अनि उहाँ वेदिका बहिनीले चाहिँ अब सबै मातालाई भनिराख्नु भएको छ ढोङ्गी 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 भनेर होइन। उहाँले कसरी एनर्जी चिन्नुभयो, उहाँले कसरी चिन्नुभयो, उहाँले कसरी थाहा भयो कि त्यो मान्छे ढोङ्गी हो भनेर? उहाँले त्यो मान्छेको एनर्जी बुझ्नुभयो। ल एक दुईजना ढोङ्गी पनि होलान्, सबै 100मा 100% ढोङ्गी भन्ने हुँदैन। भोलिको दिनमा होइन आफूले त्यो गरेको कर्मको श्राप पाइन्छ। यदि राम्रै माताजी हुनुहुन्छ, राम्रो नै साधना गर्ने हुनुहुन्छ होइन भने उहाँको श्राप लाग्छ क्या। उहाँले जानी नजानी त्यो श्राप बोकेर हिँड्नुहुन्छ। एउटा साधनामा हिँडेको उहाँले आफूले आफूलाई साधिका भनिराख्नु भएको थियो। एउटा साधनामा हिँडेको मान्छेले त कहिले पनि अरूको बारेमा त्यति नराम्रो होइन, यदि त्यो मान्छे नराम्रो नै छ भने पनि होइन, त्यो मान्छेले सबैलाई भ्रम फैलाइरहेछ, त्यो ढोङ्गी हो भने तापनि त त्यो ढोङ्गी मान्छेलाई फलो गर्ने मान्छेहरूको पनि त कर्म हो नि त त्यो, होइन र? त्यति त उहाँले बुझ्नुभएको होला। राम्रो मान्छे, राम्रो कर्म गरेको मान्छेहरूले त राम्रो गुरु, राम्रो माताहरू भेटिहाल्छ नि, होइन त? यदि कोही मान्छे त्यस्तै ढोङ्गीको पछाडि दौडिरहेछ, उसलाई पैसा खनाइरहेछ भने त, उसलाई धनी बनाइरहेछ भने त त्यो पनि त उसको कर्म हो नि त। उसले केही न केही उसको पुरानो जन्मको ऋण बोकेको छ र अहिले आएर तिरिरहेछ। अब सोच्नुहोस् न, उहाँ जस्तो हामी जस्तो मान्छेले माताजी भनेर हिँड्दैनौँ, विश्वास गर्दैनौँ, आफ्नै will power बढी बलियो छ, आफै आफै इन्टरनली स्ट्रङ छौँ होइन। सबैजनाले 100मा 100% पुरै होल नेपालीले नै उहाँहरूलाई विश्वास गर्ने भन्ने हुँदैन नि त होइन। कुनै सर्टेन मोमेन्टमा सर्टेन मान्छेहरूले उहाँहरूलाई विश्वास गरिरहेको छ, उहाँहरूलाई फलो गरिरहेको छ, त्यो आफ्नो ठाउँमा राम्रो कुरा पनि हो। इभन कति ठाउँमा त डक्टरहरूले पनि यदि तपाईँहरूले यस्तो मान्नुहुन्छ भने उहाँहरूलाई गएर नै गर्नु है, उहाँहरूलाई गएर सोध्नु भन्छ। त्यो किन भन्दाखेरि त्यो चाहिँ मेन्टल्ली पनि हो क्या, माइन्डले पनि मलाई यो मातासँग गएर, मलाई यो झाँक्रीसँग, यो गुरुसँग गएर सन्चो हुन्छ भन्यो भने मान्छेलाई त्यस्तो हुने, त्यो कुराले पनि वर्क गर्ने भइदिन्छ क्या। अनि तपाईँले भ्रममा फसेको मान्छेलाई कहिल्यै पनि बाहिर निकाल्न सकिँदैन। किन? किनकि त्यो पनि उसको कर्मको कुरा हो है। अनि यो एकदमै कन्ट्रोभर्सी चलिरहेको थियो। अनि त्यो उसमा जाँदाखेरि चाहिँ, त्यो लाइभमा जाँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो भाइब आयो भन्दाखेरि कता कता वेदिका बहिनी पनि भ्रममा नै हुनुहुन्छ। यदि साँच्चीकै साधना बुझेको मान्छे, साँच्चीकै साधना गर्ने मान्छे हो भने उसले यस्तोको पछाडि लाग्दैन। किन भन्दाखेरि यसको पछाडि लाग्यो भने उहाँको आफ्नो साधना पनि कम हुँदै जान्छ कि साधनाले काम गर्न छोड्छ, एउटा शक्तिले काम गर्न छोड्छ।
त्यो भित्रबाट प्योर भयो भने मात्रै त्यो ओरिजिनल शक्ति, कसैले पनि केही बिगार्न नसक्ने शक्ति आउने हो कि। उहाँले तन्त्र मन्त्र के सिक्नु भएको छ त्यो त मलाई थाहा भएन होइन, तर साँच्चीकै साधना गर्ने मान्छेले चाहिँ यस्तो कन्ट्रोभर्सीमा चाहिँ लाग्दैन। किन भन्दाखेरि कस्तो खतरा खतरा गुरुहरू हुनुहुन्छ। नेपाल त झन् यस्तो तन्त्र मन्त्र साधनाको लागि कस्तो ठुलो देश हो क्या। साँच्चीकै त्यो प्योर गुरु खोज्यो भने पनि हामी भेट्दैनौँ, उहाँहरू त लुकेर बस्नुहुन्छ। उहाँहरूले यस्तो कुराहरूलाई वास्ता गर्नु हुँदैन। उहाँहरूले चाहिँ त्यो कुरालाई पनि कसरी हेर्नुहुन्छ भने चाहिँ यो मान्छे भ्रममा छ भने पनि त्यो उसको कर्म हो। हुन त वेदिका बहिनी अहिले जे हुनुहुन्छ त्यो पनि उहाँको कर्म हो, तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अहिले उहाँले जे गरिराख्नु भएको छ त्यो कुरा चाहिँ उहाँले अझ बढी भोग्नुपर्ने हुन्छ। उहाँ चाहिँ अहिले एकदम भ्रममा हुनुहुन्छ, ए मलाई के हुँदैन, त्यस्तो होइन। केही न जसरी भए पनि ढोङ्गी नै भए पनि त्यो मान्छेलाई तपाईँले पीडा दिइराख्नु भएको छ अहिले। त्यो मान्छे अहिले तपाईँको लागि त तनावमा छ। त्यो मान्छे मात्रै होइन, तनावमा तपाईँ पनि हुनुहुन्छ। जति बाहिरबाट स्ट्रङ देखिनुहुन्छ नि, मैले तपाईँको त्यो भिडियो हेर्दाखेरि तपाईँको फेस रिड गर्दाखेरि हेरेको थिएँ होइन, तपाईँ जति स्ट्रङ देखिराख्नु भएको छ त्यति स्ट्रङ हुनु हुँदैन। कतिजनाले यो भिडियो हेर्नुहुन्छ मलाई थाहा भएन होइन, तर म चाहिँ के भन्छु भन्दाखेरि उहाँले पनि, वेदिका बहिनीले पनि एक न एक दिन यो कुरा भोग्नुहुन्छ, 100% हो है। किन भन्दा उहाँले अहिले उहाँको भ्रम अहिले के छ भन्दाखेरि ए यो ढोङ्गी माताहरू यिनीहरूलाई मैले जे भने होइन, ढोङ्गी नै भए पनि हामीले त्यस्तो अपशब्द बोल्न हुँदैन, उनीहरूको अपमान गर्न हुँदैन। केही न केही नभएर जो पाए त्यही मान्छेलाई माता बन्यो भन्दैमा उसको पछाडि दौडिँदैन नि त, सबै दौडिन्छ त दौडिँदैन नि होइन। उसले केही न केही गरेकै हुन्छ, केही न केही चमत्कार गरेकै हुन्छ। मेन्टल्ली खेल होस्, साइकोलोजिकल्ली खेल होस्, जेसुकै खेल होस् होइन, उसले गरेको त छ नि त होइन। भनौँ न ढोङ्गी नै भए पनि उसको कर्म त उसले भोग्छ, तर तपाईँले गरेको कर्म तपाईँ पनि भोग्नुहुन्छ। त्यही भएर बेलैमा बुझ्दा राम्रो। तर कस्तो छ भन्दाखेरि यो कलियुगमा साधना गर्छु भनेको मान्छेको पनि अब कम्प्लिट हुँदैन, यस्तै बिचबिचमा होइन, माथि पुग्न दिँदैन, यस्तै बिचबिचमा रोकिने, यस्तै यस्तै हुने हुन्छ। कलियुग हो नि त। हुन त नाम जपले मात्रै पनि सबै कुरा पाउने भनिन्छ, तर नाम जप गर्न पनि कति गाह्रो कुरा हो कि। यदि अहिलेसम्म मेरो भिडियो हेरिराख्नु भएको थियो भने thanks for watching. म चाहिँ यस्तै यस्तै टपिकमा भिडियोहरू बनाइरहेको हुन्छु, यस्तै अकल्टको, यस्तै एनर्जीको बारेमा कुरा गरिरहेको हुन्छु। तपाईँहरूलाई पनि यस्तो मनपर्छ भने मसँग कनेक्ट भइबस्नु होला, सब्सक्राइब गरिराख्नु होला होइन, लाइक कमेन्ट सेयर पनि गर्नु होला। यसरी चाहिँ मलाई मोटिभेट हुन्छ अझ पनि बढी भिडियो राख्नलाई। आफूले जाने बुझे अनुसारको कुराहरू म तपाईँहरूलाई पनि सिकाउने छु। कनेक्टेड भइराख्नु होला है त।